वर्गहरूकोबाट म महासचिव राहुल अमुल्य प्रधानले तपाईँहरूलाई हार्दिक अभिनन्दन टक्राउन चाहन्छु। र भन्नुपर्दा आज हाम्रो जुन चाहिँ देशभरिमा एउटा राष्ट्रिय नाकाबन्दी लागेको छ कोरोना भाइरसले गर्दा, आजको यो दिन सायद हामीले कल्पना पनि गरेको थिएन होला एक महिना अगाडि यो आजको यस्तो दिनहरू पनि आउँछ भनेर। तर संसारभरिमा जुन चाहिँ यो एउटा महामारी बढेर गइरहेको छ र यो महामारीको फलस्वरूप आज ताकतवर देशहरू पनि आफ्नो यो भाइरसको अगाडि घुट्टा टेक्नुको लागि मजबुर भइसकेको छ। त्यस्ता देशहरू पनि हाम्रो भारतवर्षले चाहिँ पहिला नै एउटा नाकाबन्दी चाहिँ पहिलादेखि लगाएर जुन चाहिँ एउटा विराट स्वरूपमा हाम्रो देशबाट यो महामारीको शिकार हुन सक्थ्यो, त्योबाट चाहिँ अहिलेसम्म पनि हामी रोकिएर थामेर बसिरहेका छौँ। त्यसलाई चाहिँ हाम्रो सरकारबाट, हाम्रो राष्ट्रिय सरकार होस्, केन्द्रीय सरकार होस्, यस यहाँ हाम्रो राज्य सरकार होस् या जिटिएकै हाम्रो स्थानीय सरकार होस्, उहाँहरूको डाइरेक्टिभको अनुसार चाहिँ हाम्रो मान्छेहरूले घरभित्रै बसिदिने जुन चाहिँ एउटा आदेश आयो त्यसको पालन गर्दै नै आज हाम्रो देश चाहिँ अलिकति भए पनि यो महामारीबाट चाहिँ, बिमारीबाट चाहिँ हामी सुरक्षित भएर बसिरहेका छौँ। तर मान्छेहरू सुरक्षा, आफ्नो व्यक्तिगत सुरक्षालाई खालि ध्यान दिएर जुन चाहिँ एउटा आर्थिक अवस्थामा पनि मान्छेहरू हाम्रो विपन्न परिवारहरूको र निम्न आयवर्गका जति पनि हाम्रो परिवारहरू हुनुहुन्छ, यहाँ दार्जिलिङ पहाडमा खालि होइन तर देशभरि नै, र हाम्रो जति पनि अनअर्गनाइज सेक्टरमा काम गर्दै गर्नुभएको मजदुरहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ जुन चाहिँ मार्का परिरहेको छ त्यसलाई पनि हामीले नजरअन्दाज गर्नु सक्दैनौँ है। त्यही फलस्वरूप नै आज हाम्रो मुख बन्द काम सुरु ट्रस्ट हाम्रो यो एउटा क्षेत्र हो र त्यही मकसदले नै आज हाम्रो श्रमिक वर्गहरूलाई चाहिँ यो नाकाबन्दीले गर्दा चाहिँ घरमा तपाईँहरूलाई रासन पानी जति पनि सरकारको पक्षबाट पाउनु भएको छ, तपाईँलाई चामल, आटा, केरोसिन र चिनी त्यो जुन चाहिँ तपाईँहरूले रासनमा पाउनुहुन्छ, हामीलाई लाग्छ कि त्यो खाएर खालि कुनै पनि परिवार चाहिँ जीवित चाहिँ बस्नु चाहिँ सक्दैन है। एक दुई महिना जति पनि यो नाकाबन्दीको अवधि अब लामो चल्छ र त्यही भनेर चाहिँ हामीले यो रासनमा चाहिँ सरकारले जति पनि वितरण गर्दैछ त्यो बाहेक चाहिँ अरू खाद्य सामग्रीहरू चाहिँ हामीले यहाँ वितरण गर्न आइपुगेका छौँ। हुनु त सिङताम चिया बगानमा हामी यो सर्वप्रथम आएको होइन, यहाँ हाम्रो चिया बगानसँग एउटा लामो इतिहास नै जोडिएर गएको छ। तपाईँहरूको यहीँ गोदाउन टार छेउमै छ, यहाँबाट गोदाउन टारमा तपाईँहरूले इङ्सो सुब्बा भन्ने नानीको नाम पनि सुन्नुभएको होला, 4 वर्षीय इङ्सो सुब्बा जो एनिमियाको सिकारी छ, त्यो नानीको पनि हेलचाह हामीले नै हेरिरहेका छौँ हाम्रो ट्रस्टको अन्तर्गत नै। र हाम्रो भाइ स्वयं प्रशान्त गुरुङ हाम्रो यहाँ हाम्रो प्रेस सचिव, उसको पनि मामाली घर पनि यहीँ भएको कारणले गर्दा चाहिँ सिङतामसँग चाहिँ हाम्रो गहिरो सम्बन्ध नै जोडेर पहिलादेखि नै गइरहेको छ। र आज हामीले जुन चाहिँ खाद्य सामग्री यहाँ वितरण गर्न आएका छौँ, यो चाहिँ हामीले कसैमाथि दया र उपकार गरेको होइन, यसलाई त्यो स्वरूपमा तपाईँहरूले नहेरिदिने। यसलाई चाहिँ हाम्रो जति पनि श्रमिक वर्ग, हाम्रो चिया मजदुरहरू हुनुहुन्छ, जसले चाहिँ यति सालसम्म आफ्नो जीवन त्यागेर घाममा डोको बोकेर भोक भोकै पानी बिराल सबै हिउँपातहरू सबलाई सहेर पनि जुन चाहिँ चियाको बुट्टा चाहिँ उम्राएर उहाँहरूले दार्जिलिङलाई चाहिँ विश्वमा नै एउटा नाम, एउटा ब्रान्ड बनाउनु भएको छ, त्यस्तो श्रमिकहरूलाई चाहिँ हाम्रो बासिन्दा, दार्जिलिङ पहाडकै बासिन्दाहरूकोबाट चाहिँ तपाईँहरूलाई चाहिँ हार्दिक कृतज्ञता र माया चाहिँ हामीले दर्शाएको, यो तपाईँहरूमाथि हामीले दया गरेको चाहिँ होइन, त्यसलाई कदापि त्यस्तो पाराले नसोचिदिनुहोस्, यो हाम्रो तपाईँहरूमाथिको कृतज्ञता हामीले व्यक्त गर्दछौँ। र आज हाम्रो जति पनि खाद्य सामग्री आएको छ, यो सामग्रीहरू चाहिँ हामीले संसार, दार्जिलिङ पहाडमा खालि होइन, देशभरिमा होइन, तर संसारभरि नै छर्यपष्ट बसेका हाम्रो गोर्खा समाज जो जो ठुल्ठाला व्यक्तिहरू हुनुहुन्छ उहाँहरूकै सहयोग फलस्वरूप आज हामी तपाईँहरूको समक्ष आइपुगेको छ। र मलाई लाग्छ कि तपाईँहरूले हामीलाई यो हाम्रो भेट तपाईँहरूले स्वीकारेर चाहिँ तपाईँहरूले हाम्रो सबै एनजिओको सदस्यहरूलाई पनि आशीर्वाद दिनुहुन्छ र हाम्रो भाइ इङ्सु सुब्बाको पनि छिटोभन्दा छिटो निकाय होस् भनेर चाहिँ तपाईँहरूले आशीर्वाद दिनुहुन्छ भनेर म तपाईँहरूलाई यति नै भन्दै तपाईँहरूकोबाट आशीर्वादको बिन्ती गर्छु। धेरै धेरै धन्यवाद।